हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। सन्चै हुनुहुन्छ तपाईँहरू? म पनि एकदमै सन्चै छु हैन। आज चाहिँ मौसम पनि यस्तो छ एक्स्ट्रा हैन, घाम लागेको छैन, 8 बज्न लागिसक्यो। हेर्नु पर्यो एकचोटि। के हो आज?
यस्तो ठिर्याउँदामा के घाँस काट्नु त नि? हातको हात ठिर्याउनमा।
Guys, hello guys, hello guys. Oh. Guys, hello guys, guys,
युट्युबमा हाल्दैछ युट्युबमा हाल्दैछ यस्तो बनाएर।
huh? Guys, के भन्नुभएको आन्टी?
युट्युबमा पनि हाल्दैन रहेछ यस्तो हाम्रो भिडियो लगेर।
किन देख्नुहुँदैछ?
हो कि होइन?
भ्लग हो नि त नि।
छ कि छैन हालेको?
हालिसके। Guys, hello.
किन भिडियो बनाउँछ? राम्रो राम्रो बनाएर हाल्नु क्या, अरूको भिडियो किन बनाएर हाल्छौ?
अनि भ्लग भनेको यस्तै हो नि त आन्टी।
भ्लग भनेको राम्रो राम्रो बनाएर हाल्ने हो त्यो। बिना बताएर त्यो अरूको त्यो ऊ बिना त्यसरी हाल्नु हुँदैन।
भ्लगमा त सबै हाल्न मिल्छ।
जबरजस्ती अरूको बनाएर हाल्नु मिल्दैन हेर।
आऊ। कमेलेको छोरी हो यो? यो यो कसको छोरी हो?
कसको? अरे कमलको कसको छोरी?
यो अर्को चाहिँ कसको त? ए, कस्तो नचिनेको।
अरे चिन्दैनस् तैँले।
कहाँ चिन्? मैले देखेको थिएँ र चिन्नु।
देखेको
ल गाइस, ल। ओ आन्टी, केही खानेकुरा दिनु न यार।
हेलो गाइस भनेपछि हुँदो रहेछ।
केही खानेकुरा छैन? हेलो गाइज भनेपछि भइहाल्यो त।
ल यहाँ हेर न।
के?
खिचेर मारे त।
ए हेलो हेलो, त्यस्तो गर्न मिल्दैन है, त्यस्तो गर्न मिल्दैन।
दादाको हात त्यस्तो छ।
दादा अरे को यो भाइ हो? तपाईँको छोरीभन्दा ठुलो?
अँ, एक वर्ष।
राम, कति सानो देखिएको त। ल है ल साथीहरू, ल गएँ म। आज काम नहोला जस्तो छ, काम गर्न पो हिँडेको त। पेन्टिङ गर्दैछु के? अँ, त्यो घर नि उयो। अँ हेत्तेरी, जाडो जाडो भइरहेछ।
कता गयो कुकुरको बच्चा? आहा, जाडो जाडो छ। यहाँको अङ्कल गएको देखेँ यताबाट, यहाँको अङ्कल गएको देख्यौ? आज जाँदैन रहेछ क्या हो है? यसलाई गाइस, कस्तो जाडो भइसक्यो। हेर्दै गर्नुहोस् है। ए कान्छा अङ्कल, ओ कान्छा अङ्कल, आज पनि बिदा हो? 8 बज्यो त नि। अनि यताउता गर्दा हुन्थ्यो नि त नि, दिउँसो भइसक्यो। हँ,
यताउति के गर्नु?
काम हुँदैन यताउति।
यहाँ टिकटक यहाँ बस न।
मलाई नि खै वाइफाई हालिदिनु त।
यहाँ हाल, यहाँ।
अन्त गाइस हेर्नु न यहाँ, हाम्रो गाइस त यता त्यो ओछ्यानमै रहेछ नि यार अहिलेसम्म। हामी चाहिँ कहाँ उठेर 2-3 राउन्ड हानेर आइसकेँ म।
बस।
हेर्दै गर्नु गाइस। के हो यो गाइस? यस्तो यो कुन स्टाइल हो यो?
पानी टोइलेट गर्न जाँदा नि नसुन्नै भएको छु अरे, छि।
ए गाइस ल हेर्नु त।
अन्त नि ऊ सुरजजी पनि आउनुभएछ। सुरजजी
दाइ, यस्तो झुट बोल्नु भयो नि होइन सुरज दाइ, म त लाइफ टाइमभरि यस्ता यस्ता मान्छेको त
दाँत माझेर आएको छ त्यहाँ गनाए मेरो बहिनीलाई। नारायण गोपाल खुरुक्क गएर लुगा लगाएर आउनु त तपाईँको त्यो के।
गाइस साथीहरू, यो चाहिँ मान्छे मरौ भएको छ। गाइस साथीहरू, त्यहाँ चाहिँ मान्छे लास ल्याएको छ हेर्नु।
लास ल्याएको। हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ चाहिँ मान्छे मरेर ल्याएको रहेछ।
अब यो डोरीवाला चाहिँ डर है,
यता यता।
लड्ला।
हो भयो त, उता न तान। भाइ पनि एकजना सक्छ। हजुर, त्यहाँ अनुहार हेर्नु
यहाँ उ गरेर त्यहाँ त्यो तुनाहरू सबै कम्मरको सबै काट्नुपर्छ।
ए जानु का त्यो नानी बोलाउन, ए जानु का।
यहाँ छु, म पनि छु, हेर्छु।
चोट लगाइदिनु न, चोट
पहिलो गाली।
तपाईँहरू निस्किनु त अब मटिदिनु। तुनाहरू त लैजा भाइ।
यहाँ राख्ने ल्यायो त साथीहरू, मान्छेको जिन्दगी।
काकी आउनुभयो? काकी खोइ काकी?
म अब त्यहाँ जन्मपत्रिका भन्नु पर्यो क्या म खोइ त्यो जन्मपत्रिका।
ल ल ल भन्नु कसैर भन्ने।
ओ हल्ला बन्द।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र इष्टमित्र छरछिमेकी नरनारायणलाई एक मिनट। अब उहाँको अन्त्येष्टि आज गरिँदैछ र उहाँ कहाँ जन्म भयो र कसको छोरा कसको छोरी भन्नको लागि चाहिँ एउटा जानकारी संवेदना बनाएको छौँ। विनम्र आग्रह गर्दै सबैले आफ्नो ठाउँबाट सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। संवेदना खोटाङ जिल्ला साकेला गाउँपालिका वडा नम्बर 2 रतनछा मोरङ बस्ने श्री पञ्च बहादुर राई र स्वर्गीय जनकुमारी राईको कोखबाट जन्म भएको कान्छा छोराको नाम मणिराम राईको जन्ममिति 2041 7 महिना 17 गते जन्म भई हाल बसोबासको लागि जिल्ला उदयपुर चौनपा 2 बसोबास गर्दै आइरहेको हुँदा वैदेशिक रोजगारको लागि मलेसिया कार्यरत हुँदा उहाँको मिति 2082 9 17 गतेका दिन असामयिक निधन भएको हुँदा आज उहाँलाई अन्त्येष्टि गरिरहेको छौँ र उहाँको परिवार श्रीमती र एक छोरा र उहाँको परिवारमा ईश्वरले सहन शक्ति गर्ने धैर्य प्रदान गरोस् र उहाँको आत्माको चिर शान्तिको लागि सबै मलामी जनहरूले एक मिनट मौन धारण गरिदिनु हुन विनम्र आग्रह गर्दछु। समय।
त्यो खै त्यो भनेको थियो।
र
यहाँ मलामी भार
अन्तमा मलामी फार्से आजबाटै समापन गरिएको छ। समय अब
समय सुरु।
लानु लानु लानु।
बाजे खै बाजे।
देब्रेले बाबा देब्रेले
बाजे खै बाजे।
तिमीले देऊ न, देऊ।
दिनु दिनु।
त्यो बहिनीहरूले पनि दिनु।
ल दिँदा हुन्छ, आउँदै गरेर दिँदै गरेर
अब दिँदा हुन्छ, सबैले
दिँदा हुन्छ। दिँदा हुन्छ क्या।
सबैले
ल
फुल यता माथिल्लोपट्टि राखिदिनु।
ल साइड गर्नु है, अरूलाई पनि दिनु पर्यो नि।
मट्टी दिँदै बाहिर निक्ल्नु है, बाहिर।
आउनु न, म न लडी झर्ला नि फेरि।
के
भन्दै भन्दै थिएँ।
बिस्तारी बिस्तारी बिस्तारी।
पैसा नलाग्नु भने कसले पैसा?
आउनु आउनु, झरेर आउनु, झरेर।
पैसा नलाग्नु भने कसले लाग्यो पैसा?
एक मुठी मार्दै दिनु न।
पैसा लगायो भने जागिर हुन्छ है।
नलाग्नु भने फेरि पैसा
बाटो भयो। पैसा निकाल्नु निकाल्नु पैसा।
स्टप गर्नु त प्लिज, एकछिन स्टप।
एकछिन एकछिन एकछिन, पैसा नहाल्नु न।
पैसा कहिले पनि नलाउनु।
खुट्टा छेउमा पनि छ,
कस्तो अन्त भन्दा भन्दा
उतापट्टि अझै छ, पछाडि छ, पछाडिपट्टि सिधै माइला खुट्टाकै छेउमा, खुट्टाकै छेउमा।
बाहिर राखिदिनु, बाहिर।
छैन छैन,
बरु बाहिर राखिदिनु।
आउनुहोस् आउनुहोस् ल।
ल मट्टी दिनु छिटो,
सबैले दिँदा हुन्छ अब।
थुप्रो हुनुहुन्छ। ओइ देब्रे हात कुन चाहिँ हो तेरो?
भाइ मलाई खानु।
जानु हुँदैन हौ एकछिन।
गोली हो के हो?
रे। आज हाम्रो मणिराम राई अन्त्येष्टि गर्दैछ।
हिजो केटोलाई पठाइदिएको थिएँ, फेरि एउटा भैँसी अरूलाई दिँदैन। अनि केटोलाई पठाएँ नि। हजुर हजुर, ल आज नढोक्नु, भिडियो गर न।
अन्तिम संस्कार।
यता नआउने मान्छे त छरछिमेकीमा पनि आउँदैन नि।
केपा बेला खैनिवा आराखा दिमान तेदाका सारामा साका तासी खाकेर वाहिने वादाका बुझा खैमा उतो चामा खेमिन तेदाका खैमा झारा ओदा चामा चाम्ची झारा बेलुकाको हिँडे कोही छ कोही चौडुङ कोही नाति कोही पनाति तुलाई पनि आसो खैमा खैनिवा गेला पनि दिखाइ माइसे झारा कैन्दे थल रुङमा पाना आसो लुङ पनि दिएको वा पनि सिप्तेको तेदाका वा पनि सिप्तेको लुङ पनि दिएको मिना पनि सेको कोहीका देथल सो सेको रुङमा पा ओजा पिजुवा डाक्टर सदुङपा झारा सिनेको तेदाका सुङख्यार पाप्नी सेको झार पाप्नी सेको कोको आसे निनामा हैखामा नाइमा तेदाका पापा पारुह सालपा पारुह रिका पारी बिमा सुम्निमा पारुह च्याङ असना पाङ्गा सदाको न कोहीका आसे खैनी कैनी दोसो थल रुङमा पार्नु जेन हैखामा हिँड्न पर्ने रुङमा पाना आसे वाखमा बोखा लाली बोखा सुम्ती बोखा खाम बोखा पामाको बेला तेदाका पापा पारुह मियाना हैखामालाई आसे स्यामतुमना पामैदा त्यसो न कोहीका छाव हछा हछा त्यो थल रुङमा पाना कोहीका न आसे रुङखामा म खामा खिम्दाका तेदाका हछा बुलिम पामाना रिकापा पामाना त्योदाका आसे नाइमा नाइमा दाका सिक्किममा उम्छा बुङ्गा दाका पालैसन त्योदाका हाकापा त्यसो मितिराना हमा हपा मितिराना त्योसाका संसार खैलिवा मिलाना सोतिराना कैनी ओदा हिँडेको कैनी लुङटोमा उम्छा बोखामा उम्छा हिँगे नम लय अहिले खैमला ओदा ङासुङकाको हिँगे खैमा खामा खिम्चो अहिले दाका पर्मेन हिँगे ता होसी त्यहीको बेला।
अम्बिरेको टिप्पाको ए काकाको छोरा, अम्बिरे छोरा र अर्को।
अङ्कल, यो आज यहाँ के भएको रहेछ भन्नु त? यहाँ के भएको भन्नु न।
मासालो कालो कहाँदेखि खिचेछ यो, कहाँदेखि खिचेछ?
भन्नु न। ल साथीहरू, आज चाहिँ तपाईँहरूले जुन दृश्य देख्नुभयो नि अगाडिको, यो चाहिँ अब सिधै भन्नुपर्दा मान्छे मरेको हो होइन। मलेसियामा चाहिँ उहाँको मृत्यु भएछ मलेसियामा कि। त्यसपछि हप्ता 10 दिनपछि अहिले यहाँ नेपाल यहीँ उदयपुरमा उहाँको घर हो, उदयपुरमा चाहिँ ल्याएको मरेर तपाईँहरूले देख्नुभयो। र घरै अगाडि उहाँको चाहिँ चिहान बनाइएको छ, तपाईँहरूले देख्नुभयो होला। मान्छेको जिन्दगी के रहेछ र होइन, यस्तै छ। यो हाम्रो उदयपुरको पानी ट्याङ्की देख्न सक्नुहुन्छ तपाईँहरूले। 11 वैशाख। जोरापाटा फतेपुर सिधै। गाइस फाइनली अब चाहिँ सकिसक्यो, घर जाँदैछु म चाहिँ होइन गाइस, घर जानु पर्यो, धेरै बेर भइसक्यो बाहिर हेरेको बसेको, अब चाहिँ घर जाँदैछु गाइस म चाहिँ। हेरौँ के छ के हुन्छ, सिधै जाने हो। चाहिँ घर जाँदैछु, घर पनि जानु पर्यो होइन, यत्तिकै बसेको बसेको गरेर हुँदैन। ओके सी you, घर जाँदैछु म, हेर्नुहोस् है अब। किन म चोखिवरी आएको त?
म मार्दैछु नलाइकन त म टेक्न पनि दिँदिनँ तपाईँलाई।
म चोखिएर आएको होइन।
चोखिनु त जे गर्नु पाक्नु, म फलानी ल्याएर फर्किदिन्छु।
ओ म चोखिएर आएको भनिरहेको छु।
अहिले चोखिएर आएको म त के भयो त्यस्तो भयो।
त्यही चोखाइदिएको नि मलाई, मी अझै चोखाइसकेँ।
कसरी चोखाएको?
उनीहरूले सुनपानी छर्केर।
लु सुनपानी खरानी पानी छर्केर।
चेट
अब नुहाउनु छिटो
के गरेको,
छिटो नुहाउनु जानु।
नुहाउनु पर्दैन,
अँ म त कस्तो, म त लुगा
त्यही चोक नुहाउँदिनँ हौ म।
जानु नुहाउनु। म त फेरि साँच्ची होला जानु, फरक्क गएर टाउको नलाइकन जिउ जति भए पनि नुहाउनु जानु, फरक्क गइहाल्नु, नत्र यहाँ हाम्रो घरमा त जानु बाटो बाटोमा बस।
नै नै नुहाउनु पर्दैन।
सिरियसली माथि नजानु भनिरहेको छु, फेरि म ढकालेर लडाइदिन्छु। नजानु भन्दैछु। मम्मी अनुजले छु
ल ए बिस्कुट त लिएर आउनु भएछ बुवाले।
बुवाले खानेकुरा खाऊ भन्नुहुँदै थियो होइन, म त मरे खाँदिनँ, त्यो त मरे खाँदिनँ, त्यहाँबाट ल्याएको भए।
चोखाएको हो क्या त्यहीँनिर।
म टावल ल्याइदिन्छु, टावल ल्याइदिन्छु, टावल।
म नुहाउँदिनँ हौ दिने पछि।
के को दिने पछि?
ओके गाइज, म चाहिँ त्यहाँनिर गएर आएको हेर्नलाई। कान्छीले चाहिँ नुहाउनु कि नुहाउनु भन्छ, मलाई पनि गएको हो र।
कि त टेक्न पनि देखाइन मैले, भात त देखाइन, एक घन्टा बुबु आउनुभएको ननुहाइकन, त्यही भएर नुहाउन रेडी हुनुहुँदैछ।
नुहाउन आँट्नु भएको बुवा?
अनि
ए ननुहाइकन दिँदैन अरे कि भातै खानु दिँदैन अरे भित्र पनि।
म त नुहाउँदिनँ, जेसुकै होस् खाँदिनँ बरु।
नखानु हामीलाई बाल, नखाए को बोकेर हुन्छ हामीलाई मतलबै छैन। आफूले खाइहाल्यो, मर्काको के मतलब। मम्मी केही भन्न फोन गर्नुभएको थियो कि?
साथीहरू अब म चाहिँ एकछिन अलिकति नुहाएर अनि आउँछु, हेर्दै गर्नुहोस् है तपाईँहरू, कहीँ कतै नजानु होला।
नजानु न, फोन लिएर म गरिदिन्छु, चार्जमा हालिदिन्छु तपाईँ।
ओके, म नुहाएर अनि आउँछु, अलिकति फ्रेस हुन्छु।
सुन्नु, छोड्नु मलाई नगर्नु, म रिसाइरहेको छु तपाईँसँग।
केही छ?
त्यो भैँसीको नाम के अरे? काली।
ए कालु,
काली भैँसीको नाम कालु। कालु, त्यसको अगाडि कालु भन्नुभएको, कालु त्यसको अगाडि।
ए भैँसी हाम्रो कालु भैँसी हो गाइज।
साथीहरू केटीले राखिदिएको नाम हो त्यो भैँसी पनि। चस्मा पनि उसलाई केटीले किनिदिएको।
गाइज एकछिन ल, कृषाला
हजुर।
मलाई एउटा उसले भेट्न बोलाएको छ, जाऊँ।
कसले हौ फेरि? कसले?
साथीले हौ।
जगटाउँछ अहिले नि। कहाँ?
त्यहाँ कुवाखानीमा भेट्न बोलाइरहेको छ, जाऊँ।
कहाँ रे?
कुवाखानीमा क्या, एकछिनमा।
कहिले? राम राम, धेरै ढला नगरिराख्नु नि फेरि।
सबै माल छ क्या। जाऊँ कि नजाऊँ?
कहाँ हो?
कतै कुकुर खोज्न।
कुकुर खोज्न जानु? म पनि जान्छु त।
हिँड न त।
म त ज्याकेट लाउँदैन, जोन्सको सेतो ज्याकेट लाउँछु। यत्तिकै छ। अर्को चस्मा लाउनु नि फेरि, यही सेक्सीवाला चस्मा लाउनुपर्छ।
तर तिमी के त्यस्तरी किन रिसाएको क्या? त्यो त दिदी नै होला नि है।
सबैभन्दा त एकचोटि देखिन्थ्यो।
कस्तो एटिट्युड है लास्टमा त। मजाक गर्ने बेलामा रमाइलो गरे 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 होइन।
तपाईँले सिरियस लिनुभएको थियो, तपाईँलाई लाग्दै थियो कि सिरियस त्यसले मन पराउँछ तपाईँलाई। तपाईँ जे भन्नु यार, मलाई थाहा थियो तपाईँ सिरियस लिनुभएको थियो।
गड प्रमिस म सिरियस लिँदिनँ। कहाँ लिन्छु त्यो मजाक भनेर? म कतिचोटि निस्किँदै छिर्दै गरेको थाहा हुँदैन मलाई।
किन छिर्नुभयो त त्यसो भए? होइन मजाक ल ठिक छ, उसले मजाक त हजुरले मजाक सोच्नुभयो, नछिर्दा हुँदैन थियो? जब निस्किनु भयो तपाईँ छिर्न जरुरी थियो?
र रमाइलो गर्दा गर्दै यो हो नि त।
तपाईँलाई जिस्किन मन लागिरहेको थियो अझै पनि होइन त? त्यही भएर।
कसले भनेको?
कसले भनेको र अझ
हिँड न छिटो जाउँ।
सिरियस सोच्नु भएको थिएन? सिरियस सोच्नु
ए तिमीलाई चाहिँ आरिस लागिहाल्छ, जलन भइहाल्छ है कोही केटीले मलाई बेबी भन्दाखेरि।
आरिस बेबी रे त मेरो मात्र अधिकार हो, अरू कसैको अधिकार छैन।
बेबी भनी है मलाई बेबी भने कि भनेन?
बेबी भने नि 100 चोटिसम्म बेबी भनी, मलाई सौता दिदी भनी,
लु कसले
मलाई सौता दिदी भनी, सौता दिदी। त्यसले
भने कि भनेन त नि
के भनेको भनिन
तिमीलाई?
के?
तिमीले अनि मेरो बुढी भनेर कृषला कार्की मेरो ऊ बुढी हो भनेर कसरी थाहा पाएछ?
अर्को त माथिको दाइ ह्यान्डसम दाइ थिएन, उसले गएर हेरिहाल्यो म जाने बित्तिकै।
होइन होला, रोनिस भन्यो नि त तिमीले, बुढै होला भनेर होला।
ओइ रोनिस, अँ ओइ रोनिस भने, अँ होइन गएर अनि फेरि प्रोफाइल भ्यू गरिहाल्यो।
गरौँ। अनि त्यसपछि रोनिसको वाइफ रहेछ, रोनिसको वाइफ रहेछ भनौँ आएर हतार हतार एकछिन बिजी जस्तो बसेको थियो, भरे उता मेरो प्रोफाइल चेक गर्न गएको रहेछ क्या।
कुन दाइ?
त्यो ह्यान्डसमवाला
त्यही
माथि थियो नि, सम्राट यिनीहरूको सुरज कि के हो,
ए अँ सुरज
ह्यान्डसमवाला थिएन क्यामेरा अन गरेर बसेको त्यही। अनि हजुरले किन त्यस्तो भन्नुभयो भन्नु, म फेरि मार्च कुटेर आएको छु। सम्झी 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 मलाई रिस उठ्छ क्या, सम्झी सम्झी रिस उठ्छ।
फेरि निम्न खोज्छ न।
भनेको मान्ने कि नमान्ने अबदेखि पिङ्की प्रमिस, छिटो भन्नु, पिङ्की प्रमिस।
हेर सुरुमा मैले मस्किँदै म गएको होइन नि, तिमीलाई थाहा छ।
ठिक छ, उनीहरूलाई सुन्नु ल, उनीहरूले तपाईँलाई बोलाए, बोल्नु भयो, त्यो नर्मल भयो। तपाईँले किन बुढी छैन भन्नुभयो?
क्यामेरा अन गरेर मैले हिँड हिँड जाऊ।
ए यहाँ भ्लग गरिराख्नु भएको रहेछ उसले त।
ए आज के के भयो, जाउँ जाउँ। रात पर हौ, रात काइली चिल्लै बनाउनु भयो,
गर्दै गर्दैन त।
भिजाउँदै काट्नु न, टकटकाउँदै। गाइज हेर्नु त यस्तै छ। कहाँ हिँडेको हो?
डुल्न हिँडेको हामी, डुल्न हिँडेको ए माथितिर सुधारतिर।
कता?
के भन्नु मान्छेहरू
पहिला कुकुर त्यही हो,
हजुर के
पहिलाको
पहिला घर उता माथितिर
कुकुर भने क्या त्यहाँ थियो त नि।
छैन हजुरलाई?
गाउँ भिजिट हो।
हजुर टाउको दुख्यो मेरो, यस्तो बिलासतिर को हिँड्छ आउनु?
ल गाइज हामी चाहिँ आज घुम्नको लागि निस्किरहेको छौँ। चोकतिर हो गाइज, चोकतिर भनौँ न।
मोबाइल यहाँ होला बिचरा भर्खर के हुन्छ, नाक मात्र देखेको होला होइन। मरे अब म
बाधा बाधा बाधा। ओ my God. ल साथीहरू हेर्नुहोस् है गाउँ। ओहो, यो देखिए जति सबै हाम्रो भन्दिनँ म। एकछिन दौड्याउ न, ल पेल्छु ल।
पागल मान्छे। साथीहरू रमेश चाहिँ तित्री चोर्नु हुँदैछ, चोर्न। हामी यसरी हेर्नु न, यो बाटो बाटो आएको, यी आएको होइन, यो बाटो कुकुर खोज्न आएको। यहाँ हामीले तित्री देख्यौँ क्या, तित्रीको रुख। सो टिपिदिनु हुँदैछ रनी चाहिँ, मलाई एकदम खान मन लाग्यो अनि टिपिदिनु हुँदैछ, टिपिदिनु भयो।
अझै माथि जाउँ।
अझै छ लडिएला बेबी, यतै थियो नि उहाँ झुप्पा बेबी, यता हेर्छ त ऊ झुप्पै झुप्पा तल तल्लै तल्लै आँखामा।
कहाँ?
आज त टन्न खाने हो तित्री, हेर्नुहोस् न। Thank you. भयो बेबी भयो, झर्नु
कहाँ छ अरे अरू?
यता तपाईँ खुट्टा यहाँ तल तल तपाईँ खुट्टा नेरी आँखामा, यता मासतिर, यता हो त्यता। बुढीले खान खोजेपछि बुढाले नटिपिदिने कुरा हुन्छ र भने होइन साथीहरू। सो बाई बाई, एकछिन बिजी, अब खानु त पऱ्यो नि त, खाउन्जेल चाहिँ तर म उठाउँछु ल। आमा भयो बेबी भयो, यत्रो अमिलो हुन्छ, धेरै ज्वरो आउँछ। साथीहरू भन्नुहुन्छ भने मुखबाट छरछर पानी निस्किरहेछ खानालाई। गोजीमा हाल्छु ल। आमामामामा हेर्नु न अमिलो। बेबी लडिन्छ।
गर्ने
बिचरा साइकल पेल्दा पेल्दा पेट दुखो हराउनु भएको मान्छे मेरो बुढा।
गोजीमा राख्नु।
देख्नुभयो, खान मन लाग्यो होला होइन, तर म कसैलाई दिँदिनँ, म एक्लै खान्छु। खान मन लागे पनि लागोस्।
एक
अम्मैया। हेलो,
ए यहाँ राख्नुपर्छ क्या, हिँड्दै हिँड्दै जाउँ।
साइकल पेल्न गाह्रो भयो। हुँदैन, यहाँ राख्नु हुँदैन, बरु डोडाउँदै डोडाउँदै जानु, डोडाउँदै डोडाउँदै जाने बरु।
उहाँ पर राख्नु लाग्यो यहाँनिर।
डोडाउँदै डोडाउँदै जाने साथीहरू। बेबी यो मेरो म फोन राख्नु त त्यहाँ गोजीमा, मेरो गोजी छैन, म भ्लग गर्दैछु त्यो भएर।
यताबाट जाउँ है, डढ्याउँदै जाउँला क्या।
नै साइकल जाँदैन,
ऊ यहाँ राख्नु लाग्यो तोरीबारी ठाउँमा,
हेट अर्काको।
जाउँ न त्यहाँबाट।
लु लु हिँड्नुहोस्, तोरीबारी तोरीबारी गयौँ ल। आ अमिलो बेबी, मैले यो तित्री त सायदै 3-4 वर्ष पछाडि खाएको होला। अझ बिहा गरिकन खानै पाएन। कलेज जाँदा चाहिँ चोरेर भए नि खान्थ्यौँ। अब कलेज पनि जान छोडियो, ब्याचलर गएको भए त खान पाइन्थ्यो होला। ब्याचलर साथी पढिएन, साथीहरू नपढिएपछि बिहा गर्न हतार भयो, बिहा त गरियो। अब पहिला पहिला कति याद आउँछ, अब त छैन त्यस्ता त, सकियो ती दिन, रमाइलो गर्ने दिनहरू। अब त यस्तो। ओहो बेबी, एकचोटि फोटो खिचिदिन्छु है यहाँ हजुरको। आमामाम के साह्रो दामी तोरी हो यो, हेर्नुहोस् साथीहरू।
खोइ यहीँ राखिदिउँ साइकल,
आमामामाम मेरो राजा यता हुनुहुन्छ, राजा
साइकल यहीँ राखिदिउँ। यहाँ
यहीँ राख्नुहोस् न
यहाँ आएर त कसले चोर्छ र,
त, उहाँ पोलमा हो साइकल आउनु, चाबी लाउनुहोस्। हेर्नु है साथीहरू, आमामाम के साह्रो राम्रो हो यो फुलेको। रोक्नुहोस् त, हजुर नखाने।
देऊ न राम्रो खालको।
ल एकचोटि फोन पक्रिदिनु त,
ल भिडियो रोकेको थिएन। ओहो गाइज, हामी चाहिँ हेर्नु न क्या दामी छ है तोरीबारी। ओहो
दिनुहोस् त, दिनु न बेबी।
तोरीबारीमा सुत त एकचोटि।
टट हजुर सुत्नु, म भिडियो गरिदिन्छु।
तोरीबारीमा सुत्ने जस्तो देख्छौ। ल्याऊ
ओहो
फोटो है यही हो,
दिनु मलाई, दिनुहोस् न,
तलबाट खिच नि, तल तल खिच्ने ठाउँ छ क्या फोटो।
नै मलाई दिनुहोस् न।
Thank you.
तल छ, तल फोटो खिच्ने। हो, त्योबाट।
हाँस्नु है, रिस्ताको आउँछ फेरि।
तँ खाइसकेको? मा खै?
फेरि किनिदिनु न।
फेरि नकिनिदिने अब।
Bye bye.
के भयो, पिरो? आँसु आएन त।
लास्टै पिरो भइसक्यो।
ल, म एकछिन पचाउँछु, तिमी खाँदै गर पानी।
भगवान्, त्यहाँ भिड भएर कहिले बन्नु?
झनै पिरो भएर मरे। ल गाइस, चटपटे बन्दैछ उता, हेर्नु है। ल।
हेलो साथीहरू, चटपटे, हामी त चटपटे।
तिमी भ्लग गरिराख ल एकछिनसम्म ल।
कति महँगो हो टमाटर।
भ्लग गरेर बस्छ न एकछिन।
भ्लग त गरिरहेको छु।
म खाँदैछु।
ए, बाटो हुनुहुँदो रहेछ साथीहरू, हेर्नु न रन्सको पारा। यहाँ सामान किन्दैछु। रनिस उहाँ हुनुहुन्छ हौ।
फाइनली म चाहिँ अहिलेसम्म लाइभ बसेको थिएँ। कस्तो लाइभ भन्नु होला फेरि, टिकटक लाइभ है, टिकटक लाइभ बसेको अहिलेसम्म। अनि अब चाहिँ हामी सुत्ने बेला भइसक्यो। अब सुत्नको लागि रेडी भएको गाइस। सबैजना गुड नाइट भन्दै अर्को नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, good night, see you on next video. Okay guys, love you all. Okay.